कुनै पनि कुरा क्या, एउटा अहिले यो प्रसङ्ग आएको हुनाले चाहिँ त्यो विषयमा भयो।
यस्तो नि सर, यो विज्ञानमा पनि एउटा छ नि थ्योरी, अहिलेसम्म पत्ता नलागेका कुरा, यो आविष्कार नभएका कुरा भोलि हुँदै हुँदैनन् भन्नु चाहिँ सबैभन्दा ठुलो मिस्टेक हो कि नि त।
हजुर। सही हो, सही हो, एकदम एकदम हो नि,
विज्ञानमै छ नि थ्योरी, किनभने योभन्दा खतरनाक आविष्कार त भोलि हुन्छ नि सर।
हुन सक्छन्, हो नि।
अनि त्यो हो राइट दाजुभाइकै कुरा गर्ने हो भने उड्ने चिज बनाउँछु भन्दा कसैले पत्यायो र सर?
हजुर। हजुर।
बनिँदै बनिँदैन, हुँदै होइन, यति नै हो, उड्ने चिज पनि बनिन्छ भनेर चाहिँ भोलि चाहिँ उडान हामी गर्दैछौँ।
हजुर।
6 मिनट कि 12 मिनटको भन्दाखेरि कोही पनि आएनन्, सायद 3-4 जना मात्रै मान्छे थिए अरे।
हजुर। हजुर, हजुर।
भरे भन्दा उनीहरूले उडान गरेर अहिले विश्वमा चाहिँ अब धेरै धेरै लामो लामो उडान हुने विमान बनिए।
हजुर।
भनेपछि म चाहिँ अलिकति ब्रोड सेन्समै हेर्छु जीवनलाई।
भनेको हजुरको बुझाइमा चाहिँ अब जीवन यही हो भनेर ठोकुवा गरेको पनि हुन सक्छन् भन्ने कुरा हो, होइन?
हुनसक्छ कसैले।
त्यो कुरा चाहिँ हुनसक्छ सरले।
होइन, त्यो त गरेको छ नि, त्यो त कतिले गरेछ नि, त्यस्तो जीवन यो हो होइन। अब साइन्स त्यो अहिले साइन्सले नै त्यो त एउटा आध्यात्मलाई पनि त फाइट गरिरहेछ होइन, टक्कर दिइरहेछ।
हजुर।
तर अब त्यो मतलब सबै बुझेको त होइन होला नि त, या बुझेको हो त?